हरेक क्रिस्चियनहरू, कतै तपाईँ र म हाम्रो मोबाइलको सेल्फीहरूमा हामीले आफैले आफूलाई हेर्नमा त व्यस्त छैनौँ, अथवा संसारका विभिन्न प्रविधिका कुराहरूमा हाम्रो मनहरू लगाएर नेम र फेम पाउने त्यो लोभमा हामीले हाम्रो प्रभु येशू ख्रीष्टबाट पाएको त्यो अनन्त जीवनको त्यो सुवासना त गुमाइरहेका छैनौँ, त्यो पवित्रताको सुवासना त गुमाइरहेका छैनौँ। तपाईँ र म विभिन्न प्रकारका संसारका गीतहरूमा, डायलगहरूमा, टिकटकहरू बनाउन व्यस्त भएर तपाईँ र मबाट चम्किनुपर्ने त्यो परमेश्वरको ज्योति र प्रकाश कतै तपाईँ र मैले निभाइरहेको त छैनौँ? यो प्रश्न हो। यदि त्यसो हो भनेदेखि तपाईँ र म हाम्रो मोबाइलको सेल्फीहरूमा व्यस्त हुँदै गर्दा, संसारको नेम र फेम पाउने त्यो लोभ र लालचहरू गरिरहँदा, सांसारिक धनहरूको लोभ र लालचमा परिरहँदा र हामीले हाम्रो जीवनलाई विभिन्न प्रकारका सांसारिक तवरका कुराहरूमा मात्रै लगानी गरिरहँदा संसारमा आज मानिसहरू सत्य नपाएर निराश भइरहेका छन्, जीवनका कुराहरू नजानेर निराश भइरहेका छन्, प्रेम नपाएर निराश भइरहेका छन्, कुलतहरूमा फसेर निराश भइरहेका छन्, मुक्ति खोजेर मानिसहरू मुक्ति नपाएर निराश भइरहेका छन्, मुक्ति कसरी पाउने भन्ने विषयमा उनीहरू अन्यलमा छन्। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर पिताले पुत्र येशू ख्रीष्टमा तपाईँ र मलाई उहाँको राज्यमा लिएर आउनुको कारण चाहिँ तपाईँ र मेरो जीवनबाट उहाँको पवित्रताको सुवासना मगमगाउनको निम्ति हो। तपाईँ र मलाई परमेश्वरले सत्य बुझाउनु भएको छ र हामीबाट त्यो सत्यको सुसमाचार प्रचार गराउनको निम्ति हो। परमेश्वरले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ र त्यो मुक्तिको सुसमाचार मानिसहरूको माझमा लानको निम्ति हो। परमेश्वरले तपाईँ र मलाई जीवन दिनुभएको छ र त्यो अनन्तको जीवन, त्यो अजम्बरी जीवन दिनुभएको छ र त्यो अजम्बरीको जीवन मानिसहरूको माझमा सुसमाचार प्रचार गराउनको निम्ति हो। त्यसै कारणले येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तक 9 अध्यायको 37 पदमा उहाँ भन्नुहुन्छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। फसलको अर्थ चाहिँ आज संसारमा मानिसहरू दुःख, कष्ट, विभिन्न प्रकारका प्रेम नपाएर मुक्ति खोजिरहेका, अशान्तिले भरिएका, विभिन्न कुलतहरूमा परिरहेका मानिसहरू धेरै छन्। तर त्यस्ता मानिसहरूको माझमा शान्ति, प्रेम, आनन्द, जीवन, अनन्त जीवन, अजम्बरी जीवन, पापको क्षमा, मोक्ष, मुक्तिको सुसमाचार बोकेर तपाईँहरूमा जानुपर्ने विषय हो यो चाहिँ। अनि परमेश्वरका खेतालाहरू हौँ तपाईँ र म चाहिँ। त खेतालाले के आफ्नो काम गरिरहेका छौँ कि हामी संसारको कुराहरूमा अल्मलिरहेका छौँ? यो चाहिँ तपाईँ र मैले आफैलाई गर्नुपर्ने प्रश्न हो।